नमस्कार सर।
सत साहेब हजुर नमस्ते।
हजुरको परिचय दिनुहोस् न। हजुर कहाँदेखि आउनुभयो?
म सुनसरी जिल्ला इटहरीबाट हजुर।
सर, यो सन्त र तत्त्वदर्शी सन्तमा के फरक छ?
सर्वसाधारण जनमानस र भक्त र समाजलाई सन्तको परिचय चाहिँ उहाँले कसरी बुझ्नुहुन्छ भने गेरु वस्त्र लगाएको होस्, दारी पालेको होस्, जट्टा पालेको होस्, तपाईँको माला भिरेको होस्, हातमा डमरू त्रिशूल गरेको होस्, त्यस्तो पहिरन भएको मान्छेलाई चाहिँ हामीले वास्तवमा के भने सन्त भन्ने चाहिँ उहाँहरूको वास्तवमा शास्त्रको यदि अध्ययन हामीले गरौँ भने वेद, गीता, शास्त्र र विश्वमा अन्य धर्म ग्रन्थहरू जति छन् यदि त्यसको सारलाई हामीले बुझ्ने भने जसले चाहिँ यी विभिन्न धर्म ग्रन्थहरूमा चाहिँ रुकेको गूढ रहस्य जुन तत्त्व ज्ञानलाई छ उजागर गर्नुहुन्छ, वास्तवमा उहाँ तत्त्वदर्शी सन्त हो।
अहिलेको सन्दर्भमा तत्त्वदर्शी सन्त को हुनुहुन्छ?
अहिलेको सन्दर्भमा मैले पनि तपाईँको के छ भने विभिन्न गुरुहरूको धेरै खोज गरेँ। कहिले म बुद्ध धर्मतिर गएँ, ध्यान तपस्या गरेँ। त्यतिखेर मलाई के लाग्थ्यो भने बुद्ध धर्म जतिको राम्रो चाहिँ कुनै होइन, यति शान्त आनन्द हो। मैले त्यो धर्मलाई लालछना लाउन खोजेको पनि होइन, त्यो पनि एउटा लेभलको बाहिरी आडम्बर र शरीरलाई शान्त बनाउने ज्ञान छ त्यसमा पनि होइन। तर तत्त्व भनेको पूर्ण परमात्मालाई पाउने विधि, जो चाहिँ अजर अमर लोक, जुन हामी शरीर त्यागेर गइसकेपछि जुन एउटा स्थानमा जान्छौँ, जुन अजर अमर लोक भनेर भनिन्छ, शरीर मर्छ आत्मा कहिले मर्दैन भने त्यो आत्माको पिता चाहिँ पूर्ण परमात्मा हुनुहुन्छ। र विश्वको अहिले तत्त्वदर्शी सन्तको हिसाबमा चाहिँ जुन ज्ञान बुझ्दाखेरि सबै सारको निचोड हेर्दाखेरि अहिले एकमात्र सन्त विश्वमा सन्त रामपालजी महाराज हुनुहुन्छ। यो म
भनेपछि तत्त्व ज्ञान गराउने एकमात्र सन्त तत्त्वदर्शी सन्त सन्त रामपालजी महाराज हुनुहुन्छ।
हजुर हजुर,
एकदम जानकारी दिनुभयो, धन्यवाद।